देखेको थियौँ होला, तर आज पार्टी एउटा समुद्रको रूपमा गइसकेको छ। यो समुद्रको रूपमा जाँदै गर्दा केही वैचारिक बहस हुनु स्वाभाविक हो, यसलाई हामीले अस्वाभाविक सोच्नु हुँदैन, किनभने हामी लोकतान्त्रिक र प्रजातान्त्रिकमा विश्वास गर्ने पार्टी हो। त्यसैले हामीले एउटा कुरामा विचार गर्नुपर्ने कुरो के छ भनेदेखि हामी अरूले झ्याउकुची गर्नुभन्दा पनि आफैले झ्याउकुची गर्ने कुरामा चाहिँ अलिक व्यस्त भयो कि जस्तो लाग्छ मलाई। त्यसैले हामीले आफूले आफूलाई विचार गरेर र मैले के कुरा भन्नुहुन्छ र मैले के कुरा गर्नुहुन्छ, मेरो जिम्मेदारी के हो र मैले भन्न सक्ने के हो र मैले गर्न सक्ने के हो, त्यो मूल्याङ्कन गरेर हामीले चाहिँ आफ्नो कामलाई दृढताका साथ अगाडि बढ्न सक्ने हो भने पार्टीमा केही पनि भएको छैन साथीहरू, तपाईँ चिन्ता नगर्नुहोस्। ढुक्क भएर पार्टीको विचार र सिद्धान्तमा सब हामी एक ठाउँमा छौँ, एक ढिक्क छौँ। यदि यो पार्टीको विचार र सिद्धान्तभन्दा बाहिर कोही जान्छ भने त्यो पार्टीको कार्यकर्ता हुन सक्दैन, त्यो पार्टीको नेता हुन सक्दैन। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार र सिद्धान्तमा आत्मसात गरेर बसेका साथीहरू सबै यहीँ हुन्छ, सबै एकै ठाउँमा हुन्छ, भलै कहिलेकाहीँ सानोतिनो कुरामा मतभेद हुनु स्वाभाविक हो नि। जुन मान्छेलाई मैले भगवानको मन्दिरमा गएर जीवनभर साथ दिने हो, जीवनभर तिम्रै साथ हो भनेर भगवानलाई साँची राखेर विवाह गरेको श्रीमती र श्रीमान र श्रीमती त कहिलेकाहीँ मिल्दैन भनेदेखि हामी त पार्टी हो नि, कहिलेकाहीँ झगडा गर्नु, कहिलेकाहीँ नमिल्नु स्वाभाविक हो। त्यसलाई चिन्ता गर्नुपर्ने केही छैन साथीहरू। गर्व गर्नुहोस् तपाईँहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पार्टी हो जसले आज नेतृत्व परिवर्तन भइसके पछाडि हामी हराइसकेको पार्टी, बिलाइसकेको पार्टी एकटा प्रतिनिधित्वबाट हामीले चाहिँ 42जना जनप्रतिनिधित्व बनाउन हामी तयार भइसकेका छौँ। 42जना चाहिँ माननीय हामीले पाइसकेका छौँ। त्यस्तो एउटा पार्टी भइसकेको पार्टीलाई बाट हामी चिन्ता गर्नुपर्ने, हामी दुखी हुनुपर्ने, हामी आत्मग्लानि हुनुपर्ने छ जस्तो मलाई लाग्दैन। गर्व गर्नु साथीहरू। अब हाम्रो उद्देश्य भनेको हामीले 42जनाबाट अब हामीले 265 सिट बनाउने हाम्रो उद्देश्य हो। त्यो उद्देश्यमा लाग्नको लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्घीयता विरोधी हो, तपाईँहरूलाई थाहै छ, हामी भन्छौँ हामी प्रदेशको विरोधी हौँ, त्यो स्वाभाविक हो। तर यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने साथीहरू, हामी प्रदेशको विरोधी भयो भन्दैमा प्रदेशमा चुनावै नगर्ने होइन, चुनावमा भाग नलिने होइन। यदि तपाईँले प्रदेशमा भाग लिनुहुन्न भनेदेखि ती मतियारहरू, ती देश बेचेर खाने भ्रष्टाचारीहरू अझ धेरै सशक्त भएर ती प्रदेशमा राज्य गर्छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको यदि बहुमत भएर प्रदेशमा हामी जित्न सक्ने हो भने आज हामी निर्वाचित हुन्छौँ, भोलि नै हामी सामूहिक रूपमा प्रदेश खारेजको राजीनामा गरेर हामी सडकमा आउँछौँ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेशमा जानुहुन्न भन्ने किसिमको हाउगुजी फैलाएर हामी एक आपसमा तरङ्गित हुनुपर्ने कुराहरू चाहिँ हामीले कसैले पनि नगर्नलाई म अनुरोध गर्न चाहन्छु। हामीले भनेका छौँ, हाम्रो नेतृत्वले भनिसकेको छ, अहिले हामीले चाहिँ प्रदेशमा जित्न सक्ने हो भने हामी यो सङ्घीयता खारिज गर्छौँ, प्रदेश खारिज गरेर हामी राजीनामा दिएर हामी आउन तयार छौँ। त्यसैले अहिले हामी सानो सञ्जाल हुँदैन। हामीले केही समय जित्दै गर्दाखेरि आज ती भ्रष्टाचारीहरू, ती देशलाई चाहिँ दोहन गरेर खानेहरू डराइरहेको छ भन्ने कुरो पनि तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। हिजो जसरी उनीहरूले खुलेआम योजनाहरूलाई चाहिँ एउटा चाहिँ टेन्डरको रूपमा चाहिँ योजनामा चाहिँ कमिसनको रूपमा चाहिँ बेचेर खाने गर्थ्यो भनेदेखि हामी आएकै कारणले गर्दा त्यस्तो गर्न सकेको छैन भन्ने कुरो पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यो हिम्मत, त्यो साहस गर्न सकेको छैन भन्ने कुरो पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसैले साथीहरू, हामीले यो अहिले राम्रो समय आएको छ, भगवान कृष्णले भनेको समय आएको छ, सत्यको विजय एक दिन हुन्छ भन्ने कुरा आएको छ, त्यो विजयको समय आएको छ। यो विजयको समयमा हामी टुट फुटका कुराहरू होइन, एक ठाउँमा जमेर, एक ठाउँमा उभिएर यो देशको नेतृत्व सम्हाल्न सक्ने हो भनेदेखि यो देशमा भ्रष्टाचार निर्मूल हुन्छ, विदेशी हस्तक्षेप चाहिँ रहन सक्दैन, विदेशी दलालहरू यो देशमा आएर हलिमली गर्न सक्दैन भन्ने कुरो पनि म निवेदन गर्न चाहन्छु। साथीहरू, समयको अभावले गर्दा मैले धेरै भन्न सकिनँ। म तपाईँहरूकै दास हुँ, तपाईँहरूको नोकर हुँ, सतत जहिले पनि म तपाईँहरूको साथमै हुनेछु। मेरो भनाइ तपाईँहरूले सधैँ सुनिरहनु भएको छ, तर आज हाम्रो प्रमुख अतिथिज्यूहरू, अतिथिहरू जो केन्द्रबाट आउनुभएको उहाँहरूको भनाइ सुन्नुपर्ने हुन्छ। र विशेष गरेर आज जुन नगर अधिवेशन हुँदैछ, यो अधिवेशनबाट जसरी हिजो हामी मानिस हौँ, कहिलेकाहीँ भगवान्ले पनि गल्ती गर्छ, हामी मानिस हौँ, कहिलेकाहीँ हाम्रो कमजोरी पनि हुनसक्छ, तर हाम्रो कमजोरीलाई सच्याएर जान सक्नु मानवको धर्म हो। हामीले हिजोको कमजोरीबाट पाठ सिकेर हिजो हामी अलिक केही अल्छी गरेका थियौँ, हो स्वाभाविक हो, हामी सबैलाई थाहा भएको कुरा हो त्यो। तर अबको नेतृत्व यस्तो नेतृत्व होस् जसले मास पायो भने, दुई चारजना मान्छेको अगाडि चिया पसलतिर गयो भने घोक्रो फुलाएर भाषण गर्न सक्ने, तर काम चाहिँ सिंह भाषण गर्न सक्ने, त्यस्तो किसिमको नेतृत्व नहोस्। अबको नेतृत्व त्यस्तो नेतृत्व होस् जसले जनताको हरेक दुःखमा समस्यामा कुनै पनि समयमा 24 घन्टा उसको फोन अफ नहोस्, 24 घन्टा जनताहरूसँग माझ जान सकोस्, कुनै पनि समयमा जनताले खोज्ने बेलामा ऊ जनताको घरदैलोमा पुग्न सकोस्, त्यस्तो नेतृत्व चयन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र आजको यो अधिवेशनबाट हामी प्रतिस्पर्धामा एक आपसमा प्रतिस्पर्धा होइन, एक आपसमा मिलेर सहकार्य गरेर अगाडि बढ्ने समय आएको छ। हाम्रो प्रतिस्पर्धा यो देश बेच्नेहरूलाई, यो देश दमन गरेर खानेहरूसँग हाम्रो प्रतिस्पर्धा हुनेछ। हामी एक आपसमा प्रतिस्पर्धा हुने साथीहरू, हामी एक आपसमा मिलेर दही जस्तो जमेर हाम्रो विचार र सिद्धान्तले यो ठाउँमा स्थापित गर्नुपर्ने समय आएको छ। त्यसैले आज हाम्रो यो अधिवेशनबाट, आजको यो अधिवेशनले एउटा सहमति सहकार्यबाट एकदमै सहज वातावरणमा एउटा सफल नेतृत्व चयन गरेर त्यो नेतृत्वबाट भोलि यो कास्की जिल्लाबाट उदयमान भएको नेताले यो कास्की जिल्ला मात्र होइन, यो देशको नेतृत्व हाँक्न सक्ने किसिमको नेतृत्व तपाईँ हामीले स्थापित गर्नुपर्ने समय आएको छ। त्यसको निमित्त यहाँहरूले एकदमै खुला दिलले, सानो त्यो झिँगा माछाको जस्तो मनमुटु गरेर होइन, ठुलो हृदय गरेर आजको यो सभाले चाहिँ एउटा सफल नेतृत्व चयन गर्न लागि शुभकामना भन्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। जय राष्ट्रवाद, जय कास्की।
सत सैया के दोहरे, सत सैया के दोहरे जेवना भी के तीर देखन में छोटे लगे भाव करे गम्भीर। निकै मार्मिक यो छ, कतिले बुझ्नुहुन्छ हिन्दी यो दोहा हो। म धेरै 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 धन्यवाद दिन चाहन्छु हाम्रा गण्डकी प्रदेश अध्यक्ष, हाम्रा पूर्व मन्त्री पनि हुनुहुन्छ माननीय पञ्चराम गुरुङज्यूलाई साथीहरू भनाइको लागि। र अब हामीसँग समय छोटो छ, पार्टी प्रवेश गर्नेको नाम पनि आएको छ, त्यो पनि गर्नुपर्नेछ, प्रमुख अतिथि बोल्दैछ। अब हाम्रा।